नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सफल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी भइरहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। देशको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकारले प्रभावकारी पहल गर्दै आएकाले पछिल्ला दिनमा अर्थतन्त्रका परिसूचकहरू सकारात्मक दिशातर्फ अघि बढेको दावी। निजी क्षेत्रले उठाएका विषय र सहकारी क्षेत्र लगायतका समस्या समाधानका लागि सरकारले आवश्यक कानून निर्माण गरेको छ। संविधान र कानून अनुसार पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्कन कसैले नरोक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। अहिले नै गणतन्त्रमाथि गम्भीर खतरा आयो भनेर सोच्न जरुरी नरहेको र गणतन्त्रमाथि कुनै खतरा नरहेको जिकिर। ठूलो दलको हैसियतले कंग्रेसको नेतृत्वमा सरकार पनि आफूहरूको समर्थन रहे पनि भ्रष्टाचारको मुद्दामा भने कुनै समर्थन नरहने स्पष्ट। निषेधित क्षेत्र सिंहदरबारभित्र प्रदर्शन गरेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका 7 नेताहरू आइतबार दिनभर प्रहरी नियन्त्रणमा। आफ्ना नेताहरू पक्राउ परेपछि राप्रपाका नेता तथा कार्यकर्ताहरूद्वारा बानेश्वर क्षेत्रमा नाराबाजी गर्दै प्रदर्शन। सरकारले बोल्न पाउने, प्रदर्शन गर्न पाउने अधिकारलाई हनन गर्न खोजेको अध्यक्ष लिङ्देनको प्रतिक्रिया। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने राष्ट्रिय योजना आयोगको अनुमान। दिगो विकास लक्ष्यमध्ये कुल लगानी आवश्यकताको सबैभन्दा ठूलो हिस्सा नवीन खोज र पूर्वाधार क्षेत्रसँग सम्बन्धित रहेको आयोगको भनाई। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि लगानी आवश्यकता पूर्ति गर्न सार्वजनिक, निजी, सहकारी र घर परिवार स्तरबाट वित्तीय स्रोत उपलब्ध हुने गरी रणनीति तयार पारिएको आयोगका उपाध्यक्ष प्राणा शिवराज अधिकारीद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पका निर्णयहरूको विरोधमा देशभर प्रदर्शन। विरोधका लागि देशभर हजारौं मानिस सडकमा उत्रिए। ट्रम्पमाथि नागरिक अधिकार र कानूनी शासनमाथि हमला गरेको आरोप। र खेल समाचारमा भोजपुरको प्रतिष्ठित 8औं अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप प्रतियोगितामा भारतको एक टिमसहित नेपालका 7 टिमले सहभागिता जनाउने। जिल्ला फुटबल संघको आयोजना तथा भोजपुर नगरपालिकाको मुख्य प्रायोजनमा प्रत्येक वर्ष जिल्ला सदरमुकाममा सञ्चालन हुँदै आएको प्रतियोगिता यस वर्ष भने वैशाख 14 देखि 20 गतेसम्म हुने। सिंहदरबारभित्रै प्रदर्शन गरेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका नेताहरू प्रहरी नियन्त्रणमा। आफ्ना नेताहरू पक्राउ परेपछि राप्रपाका नेता तथा कार्यकर्ताहरूद्वारा बानेश्वर क्षेत्रमा नाराबाजी गर्दै प्रदर्शन। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन कुनै पनि कुराले नरोक्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। राष्ट्रपति र उपराष्ट्रपतिले मात्रै जोगाएर गणतन्त्र नजोगिने जिकिर। सत्ता गठबन्धनलाई समर्थन गर्न नसकिने स्पष्ट। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने योजना आयोगको अनुमान। सार्वजनिक क्षेत्रबाट सबैभन्दा बढी कुल 57.5% लगानी हुने अनुमान। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पका निर्णयहरूको विरोधमा देशभर प्रदर्शन। ट्रम्पमाथि नागरिक अधिकार र कानूनी शासनमाथि हमला गरेको आरोप। र भोजपुरको प्रतिष्ठित 8औं अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप प्रतियोगिता वैशाख 14 देखि सुरु हुँदै भारतको एक टिमसहित नेपालका 7 टिमले सहभागिता जनाउने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबारभित्रै प्रदर्शन गरेपछि प्रहरीले अध्यक्ष लिङ्देन सहित उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाहीलाई नियन्त्रणमा लिएको हो। संसदीय दलको कार्यालयबाट निस्केपछि उनीहरूले सिंहदरबारभित्र पम्पलेट बोकेर प्रदर्शन गरेका थिए। राप्रपाका नेताहरूले तिनकुने घटनाको न्यायिक छानबिन गर, तिनकुने प्रकरणमा पक्राउ परेका नेताहरूलाई रिहाई गर भन्दै नाराबाजी समेत गरेका थिए। त्यसपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो।
यति बेला हाम्रो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद, यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ। र यति बेला
त्यसअघि संसदीय दलको कार्यालयबाट निस्किँदै गर्दा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले सरकारले बोल्न पाउने, प्रदर्शन गर्न पाउने अधिकारलाई हनन गरेकाले विरोध स्वरूप निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेको बताउनु भएको थियो।
र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको छौँ।
हजुर
दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम गरेको।
अध्यक्षज्यू, केही।
सिंहदरबारबाट नियन्त्रणमा लिएर राप्रपाका नेताहरूलाई प्रहरीले काठमाडौँ प्रहरी परिसर पुर्याएको थियो। राप्रपा नेताहरूले निषेधित क्षेत्र तोडेर सिंहदरबारभित्रै प्रदर्शन गरेपछि नियन्त्रणमा लिइएको परिसरले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न माग राख्दै काठमाडौँमा प्रदर्शन गरेको छ। राजसंस्थाको पुनर्स्थापना, संहिताको खारेजी, तीन कुनै घटनाको छानबिन, आफ्ना नेताको रिहाई लगायतको माग राख्दै राप्रपाले आइतबार काठमाडौँको बेसुली बजार बानेश्वर क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सरकार विरोधी चर्का नारा लगाएका थिए। प्रदर्शनकारीहरू बानेश्वरतर्फ अघि बढ्दा प्रहरीले निषेधित क्षेत्रमा रोकेको थियो। पार्टीका शीर्ष नेताहरूले बानेश्वरको निषेधित क्षेत्र तोड्ने कार्यक्रम रहेपछि उनीहरूलाई प्रहरीले सिंहदरबारभित्रै नियन्त्रणमा लिएको थियो। त्यसपछि राप्रपाका नेता कार्यकर्ताहरूले आफ्ना अध्यक्ष लगायतका नेताहरूको रिहाईको माग गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनपछि राप्रपा नेता दीपक बहादुर सिंहले सरकारले जनताको आवाज दबाउने प्रयास गरेको भन्दै जतिसुकै धरपकड गरे पनि पछि नहट्ने बताउनुभयो। उहाँले पोखरा विमानस्थलको भ्रष्टाचार प्रकरण बाहिर ल्याएका कारण आफ्ना अध्यक्षलाई प्रहरीले पक्राउ गरेको तर्क गर्नुभयो। राष्ट्र र जनताका लागि जेल मात्रै नभई गोली थाप्न पनि तयार रहेको उहाँको भनाइ छ।
यो भ्रष्ट सरकारले, यो नालायक सरकारले, यो तस्करले चलाएको सरकारले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू भातृ सङ्गठनका हाम्रा साथीहरूलाई उनीहरूले चाहिँ समातेर सिंहदरबारको परिषदबाट बाहिर लगेको त्यो कार्यक्रममा म पनि थिएँ। हामीले अस्ति नै भनिसकेका थियौँ, हामीले निषेधित एरिया तोड्छु भनिकन हामीले त प्रधानमन्त्री बस्ने कार्यालय, गृहमन्त्री बस्ने कार्यालय सिंहदरबारबाट तोडिकन देखाइदिएका थियौँ। र आज यो भ्रष्ट सरकारले राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षलाई किन समात्नु परेको छ थाहा छ तपाईँहरूलाई? पोखरा एयरपोर्टमा जुन भ्रष्टाचार 14 अरब रुपियाँ खाएको कारबाही गर भनेपछि अनिपछि यिनीहरूले राप्रपालाई जहिले पनि जनताको आवाजमा हामी छौँ, जतिसुकै यिनीहरूले हामीलाई पकड धकड गरोस् हामी दब्नेवाला छैनौँ। राष्ट्र राप्रपाको लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि जनता हुन्छ। राष्ट्र र जनताको लागि जेल जान त परे जाओस्, गोली थाप्न पनि हामी तयार छौँ। त्यसकारण यो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई म पार्टीको तर्फबाट, म राप्रपाको मात्र नभइकन यो राष्ट्रको नागरिकको हैसियतले, जनप्रतिनिधिको हैसियतले सबै राष्ट्रवादी साथीहरूलाई धन्यवाद दिन्छु। हाम्रो नेताहरूलाई यो सरकारले तुरन्त रिहा गर होइन भनेदेखि त्यसको जवाब यो सरकारलाई हामी राष्ट्रवादीहरूले रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। र साथसाथै अब यो देश, राष्ट्र र जनता अब कसैले बचाउन सक्छ भनेदेखि त्यो हो राजा। राजा बाहेक अरू कुनै पनि विकल्प छैन। यी भ्रष्टाचारी सरकारलाई यही सडकमा ल्याइकन जेल हाल्नेछु। धन्यवाद।
सिंहले राप्रपाले उठाएको एजेन्डा स्थापित नभएसम्म आन्दोलन निरन्तर हुने बताउनुभयो। राप्रपाले पार्टीका शीर्ष नेताका साथै राष्ट्रिय युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल, उपाध्यक्ष सरोज छेत्री, राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान संगठनका अध्यक्ष अमर आर्य लगायतलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथि कुनै खतरा नरहेको बताउनु भएको छ। आइतबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले अहिले नै गणतन्त्रमाथि गम्भीर खतरा आयो भनेर सोच्न जरुरी नरहेको र गणतन्त्रमाथि कुनै खतरा नरहेको बताउनु भएको हो। अहिले दलहरू गणतन्त्रको रक्षाका लागि एक हुनै पर्ने, नत्र गणतन्त्र खतरामा पर्ने भन्ने भाष्य ठिक नरहेको उहाँले बताउनुभयो। यद्यपि गणतन्त्रका विषयमा दलहरूबीच कुनै विमति नरहेको उहाँको भनाइ छ। त्यस्तै प्रचण्डले ठूलो दलको हैसियतले कंग्रेसको नेतृत्वमा सरकार बने आफूहरूको समर्थन रहे पनि भ्रष्टाचारको मुद्दामा भने कुनै समर्थन नहुने स्पष्ट पार्नुभयो। उहाँले अहिलेको गठबन्धन संविधानको भावना विपरीत भएकाले गठबन्धनलाई समर्थन गर्ने चर्चा गलत भएको बताउनुभयो।
गणतन्त्रमा हाम्रो कसको विमति छ र? त्यो उहिलेदेखि नै सहमति नै छ नि, त्यसैको निम्ति लडेर यहाँसम्म आएको हुनाले दलहरूको बिचमा त विमतिको कुरा कहिले पनि त थिएन, अहिले पनि छैन। अहिले नै गणतन्त्रप्रति त्यस्तो गम्भीर खतरा आयो भने जस्तो गरी सोच्न पनि जरुरी छैन। त्यो जनआधारको दृष्टिकोणले, जनमतको दृष्टिकोणले पनि, र अहिले दलहरू चाहिँ गणतन्त्रको रक्षाको निम्ति एक हुनै पर्ने, नत्र गणतन्त्र खतरामा पर्ने भन्ने भाष्य चाहिँ ठिक छैन। गणतन्त्रमा त हामी एक यसै पनि छौँ, त्यसै पनि छौँ। संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय परम्परा कुनै कुराले नै रोक्दैन उहाँहरूलाई राजनीतिमा आउने यदि इच्छा भयो भने आउन रोक्ने केही पनि छैन। अब हाम्रो उपराष्ट्रपतिजी आफै म चाहिँ पार्टीको सिपाहीकै रूपमा काम गर्न चाहन्छु भनिसकेपछि रोक्ने हामीले सबै कुरा हेर्दा कोही कुराले रोक्दैन। मुख्य राम्रोसँग काम हुन पर्यो, गणतन्त्र सुदृढ हुँदै जान पर्यो। राष्ट्रपति र उपराष्ट्रपतिले मात्रै बचाएर गणतन्त्र बच्ने हो, नामले बच्ने होइन, कामले बच्ने हो। भ्रष्टाचारका इस्युहरूमा कहीँ कतै कसैको समर्थन भनिएको छैन। हामीले राजनैतिक विश्लेषणको आधारमा मैले पहिलोचोटि के अरे यो विश्वासको मत अन्तिम पटक लिँदा पनि हुनुपर्ने प्रधानमन्त्री ठुलो दलको नेता हो त्यति बेलै भनेको थिएँ मैले। त्यसैलाई अहिले चाहिँ भित्रभित्र चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि एमाले भित्र पनि जो स्थिति देखिया छ त्यो स्थितिको आधारमा भनेको हो मैले। अहिलेको गठबन्धनलाई समर्थन बिल्कुल होइन, त्यो भ्रम नपरोस्। हिजो भेटेपछि लौ समर्थन भयो अरे, यही गठबन्धनमा नै जाने भयो कि क्या हो भन्ने जस्ता चर्चा भएका छन्, त्यो बिल्कुल गलत हो। यो गठबन्धनमा जाने कुरा र यो गठबन्धनलाई समर्थन गर्ने कुरा हुन सक्छ।
प्रचण्डले संविधान र कानून अनुसार पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई पुनः राजनीतिमा फर्कन कसैले नरोक्ने जिकिर गर्नुभयो। उपराष्ट्रपति नन्दकिशोर पुन पार्टीमा क्रियाशील हुन इच्छुक देखिएपछि पार्टीको जिम्मेवारीमा फर्किएको उहाँको भनाइ छ। राष्ट्रिय योजना आयोगले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने अनुमान गरेको छ। आइतबार सिंहदरबारमा दिगो विकास लक्ष्य आवश्यकता पहिचान, लागत अनुमान तथा वित्तीय रणनीति 2081 सार्वजनिक गर्दै आयोगले सन् 2024 देखि 2030 सम्मका लागि दिगो विकास लक्ष्य कार्यान्वयन गर्न 211 खर्बभन्दा बढी लाग्ने जनाएको हो। दिगो विकास लक्ष्यमध्ये कुल लगानी आवश्यकताको सबैभन्दा ठूलो हिस्सा नवीन खोज र पूर्वाधार क्षेत्रसँग सम्बन्धित रहेको आयोगले जनाएको छ। दिगो विकास लक्ष्य प्राप्त गर्नका लागि औसतमा कुल ग्राहस्थ उत्पादन जीडीपीको 45.4% लगानी आवश्यक हुने अनुमान गरिएको छ। उक्त अनुमान साबिकको रणनीतिमा गरिएको औसत वार्षिक अनुमान भन्दा 2.4% अङ्कले कम रहेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि लगानी आवश्यकता पूर्ति गर्न सार्वजनिक, निजी, सहकारी र घर परिवार स्तरबाट वित्तीय स्रोत उपलब्ध हुने गरी रणनीति तयार पारिएको आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीले जानकारी दिनुभयो। उहाँले यसअघि भन्दा लागत बढेपछि स्रोत समेत बढेको उल्लेख गर्नुभयो।
पहिलाभन्दा अझै चाहिँ वाइडर गऱ्यौँ। हामीले चाहिँ हिजो चाहिँ के भन्दा हाउस होल्डको कन्ट्रिब्युसनलाई खासै चाहिँ जोड दिएका थिएनौँ।
एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेको थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले। त्यो हुनाले त्यो स्रोतको लागि पनि हेरेपछि हिजोको भन्दा कस्ट बढी देखियो भने स्रोत पनि त बढ्यो नि, त्यो हिसाबले त्यो स्रोतको एउटा पार्ट हो। दोस्रो पार्ट चाहिँ के हो भन्दाखेरि हामीले निजी क्षेत्रलाई चाहिँ के हुन्थ्यो भन्दा सरकारको मात्रै दायित्व हो यो भनेर हामी सोचिरहेको थियौँ। सरकार होइन, निजी क्षेत्रले गरेका आफूले गरेका एक्टिभिटीबाट पनि के हुन्छन् भन्दा यो हाम्रो चाहिँ एसडिजी गोल चाहिँ होइन प्राप्त गर्नलाई उहाँहरूको कन्ट्रिब्युसन छ भन्यो। त्यसपछि सरकार पनि के हो त, एउटा सरकार होइन, तिनवटै सरकारको आफआफ्नो चाहिँ कति कति क्षेत्र हो त, कति कति चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर त्यसलाई पनि छुट्यायौँ। त्यो सबै छुट्याउँदा छुट्याउँदै पनि के भन्दा ग्याप त छ। ग्यापलाई चाहिँ के हो भन्दा अब चाहिँ ग्लोबल मार्केटमा प्राप्त भएका अरू चाहिँ टुल्सहरू जस्तै क्लाइमेट फाइनेन्सिङको कुराहरू आइरहेछन्, इक्विटीको कुरा आइरहेछन्, ब्लेन्डिङ फाइनेन्सको कुरा छ। अहिले पनि नेपाल सरकारले अहिले एउटा चाहिँ विधेयक चाहिँ आइसक्यो, अब त्यो ऐनको रूपमा चाहिँ स्रोतहरू खोज्ने चाहिँ त्यो हिसाबले गइरहेछौँ। त्यसो भएको हुनाले यी स्रोतहरू ग्याप थाहा पाउनु पहिलो चाहिँ शर्त हो, ग्याप थाहा भएपछि स्रोत खोज्नु दोस्रो कुरा हो भन्ने लाग्छ मलाई होइन। ग्यापै छैन भन्ने हो भने स्रोत खोजिन्न फेरि। त्यसो भएको हुनाले यसले चाहिँ यतातिर इन्करेज गर्छ। स्रोत चाहिँ मलाई लाग्छ पुरा गर्नलाई चाहिँ अरू तरिकाहरू पनि छन्, जस्तै हामीले काम गर्ने तौर तरिका जुन छन्, हामीले चाहिँ प्रायोरिटाइजेसन गर्ने, हामीले रिसोर्सलाई चाहिँ अझै चाहिँ वेस्टेज कम हुन दिने, त्यसो विभिन्न तरिकाहरू छन्, त्यसलाई चाहिँ अलि अझै हाइलाइट गर्दैछौँ। र अहिले चाहिँ हामी योजना आयोगले अर्को सिनर्जी र ट्रेड अफ समन्वयको हिसाबले पनि अलिकता हामीले खर्चलाई चाहिँ अलि बढाउन सक्छौँ भन्ने कुरालाई चाहिँ अघि प्रस्तुतिमा पनि आएको थियो, यसलाई चाहिँ हेर्छौँ है भने।
लक्ष्य प्राप्तिका लागि आवश्यकता पूर्ति गर्नका लागि आवश्यक स्रोतको पहिचान समेत गर्न खोजिएको उहाँको भनाइ छ। आयोगले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सार्वजनिक क्षेत्रबाट सबैभन्दा बढी कुल 57.5% लगानी हुने अनुमान गरेको छ। निजी क्षेत्रबाट 34.35%, सहकारी तथा गैर सहकारी क्षेत्रबाट 4.18% र घर परिवार स्तरबाट 3.95% लगानी परिचालन हुने अनुमान गरिएको आयोगले जनाएको छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग महासंघको नेतृत्वमा शिक्षकहरूले माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शनसहित धरना दिएका हुन्। यसअघि मध्याह्नपछि मात्रै प्रदर्शनमा उत्रिएका शिक्षकहरू आइतबार पनि बिहानैबाट प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै नाचगानका साथै रचनात्मक कार्यक्रम गर्दै प्रदर्शन गरेका हुन्। सो क्रममा महासंघका अध्यक्ष लक्ष्मीकेश्वर सुवेदीले अनुशासित, मर्यादित र संयमित भए आन्दोलनमा सहभागी हुन शिक्षकलाई आग्रह गर्नुभयो।
यत्तिका दिनसम्म पनि यस्तो धैर्यता, संयम, सहिष्णुता राखेर आन्दोलनलाई एउटा मर्यादित रूपमा अघि बढाउन आन्दोलन परिचालन समितिलाई, राष्ट्रिय समितिलाई सहयोग गर्नुहुने तपाईँ सबै साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। दरबारमा पुग्ने गरी नारा घन्काइदिनु होला। नेपाली शिक्षक कर्मचारी के भन्छ? अग्रगामी शिक्षा ऐनले भन्छ। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? साथीहरू, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद।
महासंघले गरेको लगातारको आन्दोलनका कारण बानेश्वर माइतीघर सडक खण्ड प्रभावित हुँदै आएको छ भने शैक्षिक गतिविधि ठप्प भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सबल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा राष्ट्रिय योजना आयोगले तयार गरेको आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट तथा नीति तथा कार्यक्रम सम्बन्धी प्रतिवेदन बुझ्दै पौडेलले अहिले मुलुकको आर्थिक अवस्था लयमा फर्किन थालेको भन्दै सबल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको हो। देशको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकारले प्रभावकारी पहल गर्दै आएकाले पछिल्लो दिनमा अर्थतन्त्रका परिसूचकहरू सकारात्मक दिशातर्फ अघि बढेको उहाँले बताउनुभयो।
उहाँले वर्तमान सरकारकै कारण आर्थिक वृद्धिको लक्ष्यमा समेत सन्तोषजनक प्रगति भएको धारणा राख्नुभयो। पौडेलले निजी क्षेत्रले उठाएका विषय र सहकारी क्षेत्र लगायतका समस्या समाधानका लागि सरकारले आवश्यक कानून निर्माण गरेको जिकिर गर्नुभयो।
हामीले चाहिँ केही महत्त्वपूर्ण विषयमा सिङ्गो सोसाइटीको ध्यान जान जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यो मुलुकले अस्थिरताको निश्चित चक्रबाट गुज्रिसकेपछि राजनीतिक स्थायित्वको यात्रा तय गरेको छ र अहिले मुलुक चाहिँ अस्थिरतातर्फ होइन, स्थिरतातर्फ, राजनीतिक स्थायित्वतर्फ अगाडि बढेको छ। तर अस्थिरतावादी प्रवृत्तिहरू भने यो स्थिरताका खिलाफमा विभिन्न गतिविधि गर्ने कोसिस गरिरहेका छन्। अस्थिरतावादी, प्रतिक्रियावादी, प्रतिगामी र अराजकतावादी प्रवृत्तिहरू र यदाकदा लोकप्रियतावाद पनि त्यसमा मिसिन पुग्छ। यो खालको प्रवृत्ति चाहिँ अस्थिरता सिर्जना गर्ने कोसिस गरिरहेछ। तर म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने अस्थिरता सिर्जना गर्ने यावत कोसिसहरू निरर्थक हुनेछन्, नाकाम हुनेछन् र मुलुकले एउटा सुनिश्चित स्थिरताको यात्रा तय गर्नेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो चाहिँ सकारात्मक सन्देश आम नेपालीका बीचमा सम्प्रेषित हुन जरुरी छ। यसका निम्ति सञ्चार माध्यमको पनि महत्त्वपूर्ण भूमिका हुनेछ भनेर म आग्रह गर्न चाहन्छु। हामीले केवल स्थिरताका निम्ति स्थिरताको खोजी मात्रै गरेका होइन, केवल एउटा टेन्योर सरकार टिकोस्, रहोस्, चलोस् भन्नका निम्ति मात्रै हामीले स्थिरताको खोजी गरेका होइनौँ। हाम्रो स्थिरताको उद्देश्य संविधानको रक्षा, संविधानको प्रभावकारी कार्यान्वयन र खास गरिकन आर्थिक सामाजिक क्षेत्रमा सुधार, अग्रगामी परिवर्तनकारी सुधार, यो स्थिरताको मुख्य मकसद हो। यस दिशातर्फ हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ र सरकार त्यस दिशामा प्रभावकारी कदमको साथ अगाडि बढ्दैछ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। र पछिल्ला दिनमा सरकारले हाम्रो देशको अर्थतन्त्रमा जस्ता समस्याहरू विद्यमान थिए र छन्, ती समस्याको समाधानका निम्ति सशक्त र प्रभावकारी पहल गर्दै आएको छ। यहाँहरूले थाहा पाउनुभएको छ, हामी सबैले थाहा पाएका छौँ कि यो चाहिँ सरकारले केही लामो समयदेखि उत्पादनका विभिन्न क्षेत्रले, निजी क्षेत्र, विशेष गरी निजी क्षेत्रले उठाइरहेका मागहरू, मुद्दाहरू, सरोकारहरू जो सुनिएका थिएनन्, जसलाई सम्बोधन गरिएको थिएन, एकसाथ अध्यादेशका माध्यमबाट हामीले चाहिँ त्यसलाई सम्बोधन गर्ने काम गर्यौँ। अध्यादेश अध्यादेशको रूपमा मात्रै रहेन, त्यो पार्लियामेन्टले त्यसलाई चाहिँ एउटा कानुनमा बदलिसकेको छ। पार्लियामेन्टले त्यसलाई पारित गरेर कानुनका रूपमा त्यो स्थापित भइसकेको छ र ती कानुनहरूको कार्यान्वयनसँग गाँसिएका नियमहरू, निर्देशिकाहरू लगायतका चिजहरू पनि तयार भइसकेका छन्। अब यो ती कानुनहरूका माध्यमबाट पनि हामीले एउटा चाहिँ अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार गर्नेछौँ। सहकारी लगायतका समस्याहरू जो लामो समयदेखि हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्रलाई प्रभावित गरेको थियो, ती समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा पनि हामीले चाहिँ कानुनी बन्दोबस्त गरेका छौँ, संरचनागत बन्दोबस्त गरेका छौँ र यो क्षेत्रको समस्याको दिगो समाधानका निम्ति केही प्रयासहरू गरेका छौँ। त्यस्तै गरी यी सबै गतिविधिको परिणाम के भइरहेको छ भने पछिल्लो दिनमा अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक दिशातर्फ अभिमुख छन्, अग्रसर छन्। अर्थतन्त्रका सबै परिसूचकहरूलाई हेर्नु भयो भनेदेखि अघिल्लो वर्षको यो चाहिँ यही समयको तुलनामा, चैत्र मसान्तको तुलनामा यो वर्षको चैत्र मसान्तको आर्थिक परिसूचकहरूलाई सामनेमा राखेर तुलना गर्ने हो भनेदेखि हामीले प्रायः सबैजसो परिसूचकहरूमा कतिपयमा अत्यन्त उत्साहजनक र उल्लेखनीय र अधिकांशमा सकारात्मक सुधारहरू चाहिँ हामीले गर्न सकेका छौँ। र हामी के भन्न सक्ने अवस्थामा आइपुगेका छौँ भने अर्थतन्त्र सुध्रिँदैछ र अर्थतन्त्र लयमा फर्किँदैछ र हामी आर्थिक वृद्धिको जुन लक्ष्य थियो चालु आर्थिक वर्षको, त्यो लक्ष्य ठ्याक्कै लक्ष्यकै बिन्दुमा पुग्न हामी नसकौँला, तर हामीले यो आर्थिक वृद्धिमा पनि एक हदसम्म चाहिँ सन्तोषजनक प्रगति गर्न सक्ने त्यो ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो देश हामीले बनाउने हो, हाम्रा देशका समस्याहरू हामीले समाधान गर्ने हो र हामी यो गर्न सक्छौँ भन्ने त्यो विश्वासको साथमा सरकार अगाडि बढिरहेको छ। जनता र सरकारका बीचको जीवन्त सम्बन्धमा, जनता, राजनीतिक दल र सरकारका बीचको जीवन्त सम्बन्धका जगमा उभिएर हामीले देशका यावत समस्याहरूलाई समाधान गर्दै देशलाई समृद्धितर्फ लिएर जान्छौँ र आउने आर्थिक वर्षको बजेट पनि यिनै उद्देश्यमा केन्द्रित हुनेछ। मूलत अर्थतन्त्रका समस्याहरूलाई चिर्दै समाधान गर्दै सबल अर्थतन्त्र निर्माणको दिशामा एउटा महत्त्वपूर्ण उद्देश्यका साथ त्यसतर्फ केन्द्रित हुनेछ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु।
उहाँले मुलुक स्थिरताको यात्रामा अघि बढे पनि अस्थिरतावादी प्रवृत्तिहरू यसका विरुद्ध विभिन्न गतिविधि गर्ने कोसिस गरिरहेकोले गर्दै ती कोसिसहरू निरर्थक हुने बताउनुभयो।
पौडेलले सरकार टिकाउनका लागि मात्रै स्थिरता खोजेको नभई संविधानको रक्षा गर्दै आर्थिक सामाजिक सुधार गर्नका लागि स्थिरता आवश्यक भएको धारणा राख्नुभयो। बुटोलको जितगढीमा नेपाल अंग्रेजका बीचमा भएको युद्धमा नेपालले विजय हासिल गरेको खुसियालीमा जितगढी उत्सव मनाइएको छ। 1872 वैशाख 7 गते जितगढी किल्लामा कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही खुसियालीमा बुटोल उपमहानगरपालिकाले एक कार्यक्रमको आयोजना गरी जितगढी विजय उत्सव मनाएको हो। उत्सवको अवसरमा गोर्खाबाट तनहुँ पाल्पा हुँदै विजय उत्सव मनाउन जितगढी आएको नेपाली सेनाको पैदल यात्री टोलीलाई बुटोलमा स्वागत गरी बाजा गाजा र झाँकी सहित जितगढी पुर्याइएको थियो। नेपाली सेनाले युद्धको झल्को दिने विभिन्न युद्धनाच समेत प्रस्तुत गरेको थियो। समारोहमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जितगढी राष्ट्रियताको प्रतीक र पहिचान रहेको बताउँदै संरक्षणमा योगदान गर्ने बताउनुभयो।
कर्णेल उजिर सिंहलाई राष्ट्रिय सपुतको रूपमा नामाकरण गर्न जरुरी छ। त्यो सङ्घीय सरकारसित प्रदेश सरकारले पनि लबिङ गरोस्, हामी नगरबाट त्यो निर्णय गरेका छौँ भनेर उहाँले जुन विषय उठाउनु भएको छ त्यसमा प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ र यो विषयलाई पनि अगाडि हामीले बढाउने छौँ, यो कुरा म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँको विकासको निम्ति, यो ठाउँको उन्नति र समृद्धिको निम्ति प्रदेश सरकारले हामीलाई साथ सहयोग गरोस् भन्ने खालका कुराहरू पनि मेयर साहबबाट, उपमेयर साहबबाट आएका छन्। म निवेदन गर्न चाहन्छु, विगतमा पनि हामी बुटोल उपमहानगरपालिकासित धेरै कामहरू हामी साझेदारीमा गरेर परिणाममुखी कामहरू पनि हामी गरेर देखाएका छौँ र भावी दिनहरूमा पनि हामी त्यसलाई निरन्तरता दिएरै अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यो ठाउँलाई प्रदेश सरकारले विशेष गरेर बुटोललाई आर्थिक राजधानीको रूपमा विकास गरेर लैजाने जुन सोच र योजना बनाएको छ, यसलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट र व्यक्तिगत रूपमा पनि म दिलो ज्यान दिएर अगाडि बढ्ने कुरा म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यहाँका हरेक कामहरूमा प्रदेश सरकार चाहे त्यो नगरसित साझेदारीको रूपमा होस्, हातेमालो गरेर अगाडि बढ्न प्रदेश सरकार तयार छ।
जितगढीमा अंग्रेज फौजलाई हराउन नेतृत्व गरेको कर्णेल थापाको पूर्ण कदको शालिग बनाइएको छ भने युद्ध लडेका अन्य सेनाका शालिग र युद्धका प्रतीक युद्धको सुरुङ लगायत छन्। बुटोल उपमहानगरले त्यसको संरक्षण र सम्वर्धन गरेको छ। बुटोल उपमहानगर प्रमुख खेलराज पाण्डेले जितगढीको संरक्षण र प्रवर्धनमा तीन तहकै सरकारको सहकार्य आवश्यक पर्ने बताउनुभयो।
खरिद गर्न अझै दोब्बर महँगो पर्दो रहेछ। यसका लागि प्रदेश सरकारले बुटोल उपमहानगरपालिकासँग पनि समन्वयकारी भूमिका निर्वाह गरेर हामीलाई चाहिँ युद्ध संग्रहालय, तत्कालीन युद्धको अवस्था झल्किने गरी युद्ध संग्रहालय निर्माणका लागि ती उपकरणहरू नेपाली सेनाको चाहिँ उहाँहरूको विज्ञहरूको चाहिँ संयोजनमा ती सामग्री उपलब्ध गराएर यसलाई यो जितगढी किल्लालाई देशभरिकै एउटा सबै चाहिँ आएर हेर्ने बस्ने ठाउँ र युद्ध संग्रहालय सबैले घुम्ने ठाउँ गराउनका लागि प्रदेशतर्फबाट पहल गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा अरू विकासका कुराहरू हामीले अरू मञ्चमा गर्ने समय हुन्छन्, ती कुराहरू यो मञ्चमा भनेर मैले यो कार्यक्रमलाई अर्कैतिर मैले मोड्न चाहदिनँ। हामी यो जितगढी किल्लालाई चलायमान गराउन थप यसै किल्लाको तल तिनाउ नदी किनारमा तिनाउ नदी आरती केन्द्र निर्माणका लागि यो वर्ष 1.5 करोड बजेट छुट्याएका छौँ र हाम्रो समग्र बजेट 6 करोडको यसमा डिपिआर हामीले तयारी गरेका छौँ। यसतर्फ बुटोल उपमहानगरपालिकाले आफ्नो प्रयास गर्नेछ। यसमा कहीँ कतैबाट समर्थन पाएमा त्यसमा पनि हामीले सहभागिताका लागि प्रयास गर्नेछौँ।
इतिहास अनुसार तत्कालीन पाल्पा राज्यका कर्णेल उजिर सिंह थापा नेतृत्वको सेनाको फौजले जितगढी किल्लालाई केन्द्रबिन्दु बनाएर झण्डै 3 महिना अंग्रेजसँग लडेको थियो। आइतबार जितगढी उत्सव मनाइरहँदा वीर पुर्खाहरूले युद्ध लडेको झल्को दिइरहेको थियो।
बालविवाह रोकथामका लागि लुम्बिनी प्रदेशका किशोर किशोरीहरू जागरुक बन्न थालेका छन्। बढ्दो बालविवाह रोकथाम, लैङ्गिक हिंसा नियन्त्रण तथा सामाजिक विभेद अन्त्यका लागि उनीहरू एकजुट भएर अघि बढ्न थालेका हुन्।
लुम्बिनी प्रदेशका 5 जिल्लामा बाल विवाह न्यूनीकरणका लागि गठित सञ्जाल मार्फत समुदाय टोलमा सचेतनाका कार्यक्रम व्यापक बनाउँदै बाल विवाह न्यूनीकरणका लागि नीति तथा कानूनी व्यवस्था र किशोर किशोरीहरूको भूमिका पनि खोजिरहेका छन्। दाङसहित लुम्बिनीका 8 जिल्लाका किशोर किशोरीहरू दाङमा भेला भई बाल विवाह सम्बन्धी विद्यमान ऐन कानून र कार्यान्वयनका अवस्थाका बारेमा प्रदेश सरकार र स्थानीय सरकार एवं सरोकार निकायलाई ध्यानाकर्षण गराउने काम पनि गर्दै आएका छन्। खास गरी मुक्त कमलरी विकास मञ्च, सोइसा महिला स्वावलम्बी संस्था, दलित महिला उत्थान संघ, सृजनशील संस्था फातिमा फाउन्डेसनमा आबद्ध सयौं किशोर किशोरीहरू अहिले आफ्नो अधिकारको वकालत गरिरहेका छन्। यसैगरी पछिल्लो समय नेपालमा विवाहको उमेर हद घटाएर 18 वर्ष बनाउने प्रस्ताव प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गत गठित उपसमितिले अघि बढाएको विषयप्रति पनि उनीहरूले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विवाहको उमेरलाई 20 वर्षबाट घटाएर 18 वर्ष बनाउने प्रस्तावप्रति ध्यानाकर्षण भएको जनाउँदै विवाहको कानूनी उमेर 20 वर्षबाट घटाउने कुनै पनि प्रस्ताव खारेज गर्न र यसलाई यथावत राख्न उनीहरूको सरकारसँग आग्रह छ।
बालविवाह न्यूनीकरण गर्ने हो। सरकारले जुन अहिले 20 वर्षदेखि मुनि झार्ने भनेको छ बालविवाहलाई, त्यसलाई चाहिँ हामीले माथि 20 वर्ष नै कायम गर्ने हामी पक्षमा छौँ र यसलाई चाहिँ हामी सबैजना मिलेर आवाज उठाउनेछौँ।
जुन सुरुमा नियम कानुन बनाएको थियो 20 वर्ष पारी भनेर विवाह, त्यही हामीलाई उपयुक्त छ। किशोर किशोरीहरूलाई विवाह गर्ने उपयुक्त उमेर हो। त्यही उमेर हाम्रो मानसिकता शारीरिकता परिपक्व हुन्छ।
हाम्रो सरकारले बाल विवाहलाई 20 वर्षभन्दा 20 वर्षलाई छोडेर 18 वर्षमा झार्ने भन्ने कुरा गरेको थियो। यो चाहिँ कदापि हुन सक्दैन। त्यसकारण यो बाल विवाह 20 वर्ष नै कायम रहनु हाम्रो भनाइ छ।
नेपालको संविधान 2072, राष्ट्रिय बाल बालिका नीति 2080, बाल बालिका सम्बन्धी ऐन 2075, मुलुकी अपराध संहिता 2074 तथा बाल बालिका सम्बन्धी नियमावली 2078, स्थानीय सरकार सञ्चालन ऐन 2074, बाल विवाह विरुद्धको रणनीति 2072, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 लगायत अन्य बाल विवाहसँग जोडिएका र बाल बालिकासँग जोडिएका कानूनहरूलाई कार्यान्वयन गर्न उनीहरू अघि बढिरहेका छन्। बाल विवाह लगायत अन्य कानून पनि बाल विवाह अन्त्यका लागि प्रभावकारी कार्यान्वयनका लागि आफूहरू किशोर किशोरीहरूलाई एकजुट बनाएर अघि बढेको बाल विवाह न्यूनीकरणका क्षेत्रमा क्रियाशील संघ संस्थाको भनाइ छ।
नेपाल सरकारले विवाहको उमेरलाई चाहिँ 18 वर्षमा झार्ने जुन यो प्रतिवेदन पेश भएको छ, त्यसको विरुद्धमा पनि हामीले पाँचवटै संस्था र हाम्रो पार्टनर संस्थाहरू 28वटा संस्थाका किशोर किशोरीका भाइ बहिनीहरूले प्रधानमन्त्रीज्यूलाई आफ्नो चिठी मार्फत पत्र पठाएका थिए, तर त्यसको केही पनि प्रतिक्रिया नआइसकेपछि बालबालिकाहरूले चाहिँ अहिले उनीहरूकै अगाडि चाहिँ आफ्नो कुरा राख्नको लागि पनि यसरी कार्यक्रम सञ्चालन गरेको हो।
विवाहको उमेर घटाएर जुन 18मा झार्न कुरा ल्याइरहनु भएको छ, यसलाई चाहिँ हामीले यो चाहिँ उपयुक्त चाहिँ छैन। हामीले चाहिँ एउटा यो गम्भीर ध्यान आकर्षण गराउन पनि लागिरहेका छौँ। यो कार्यक्रम चाहिँ मुख्य त्यसको लागि पनि हो। अनि अर्को कुरा भनेको चाहिँ किशोर किशोरीहरूमा नितान्त क्षमता चाहिँ छ, त्यसको चाहिँ प्रस्फुटन गर्ने यो ठाउँ पनि हो।
बालबालिकाहरूको शारीरिक, मानसिक तथा संवेगात्मक विकासमा समेत असर पुग्ने गरी विवाहको उमेर घटाउने विषय अघि नबढाउन उनीहरू अपील गर्छन्। यता लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाले समाजमा विद्यमान बालविवाह, हिंसा, कुरीति रोकथाम गर्न सबैको साथ सहयोग अपरिहार्य रहेको बताउनुहुन्छ। उहाँले प्रदेश सरकारले बनाएका ऐन कानून कार्यान्वयनमा रहेको र बनाउनु पर्ने कानूनहरू पनि प्रक्रियागत रूपमा अघि बढाइरहेको बताउनुहुन्छ।
समृद्धिको मूल बाटो भनेकै शिक्षा हो। जबसम्म मुलुकलाई शिक्षित बनाउन सकिन्न, शिक्षासँग जोड्न सकिन्न, तबसम्म मुलुकमा समृद्धि आउँदैन। र यस्ता खालका सचेतनामूलक कार्यक्रम जो समाजलाई उजागर र समाजका विकृति विसङ्गतिको अन्त्य गर्नका लागि पनि शिक्षा आवश्यक छ, अति आवश्यक विषय भएको कारणले शिक्षाको महत्त्व पनि चाहिँ अहिलेका बालबालिकालाई बुझाउन जरुरी छ।
राष्ट्रिय जनगणना 2078 ले पनि नेपालमा सबैभन्दा धेरै विवाह गर्नेको उमेर 18 देखि 20 वर्षको बीचमा देखाउँछ। 18 देखि 20 वर्ष उमेर समूहका 71,16,659 किशोर किशोरी मध्ये 32.6% अर्थात् 23,18,006 जनाले विवाह गरेका छन्। यता दाङमा पनि 16%ले 20 वर्ष नपुग्दै विवाह गरी आमा बनेको तथ्याङ्क छ। सरोकार टेलिभिजनका लागि दाङबाट छवि पुरीको रिपोर्ट।
झापामा बसोबास गर्ने आदिवासी जनजाति धिमालहरूले ऐतिहासिक धिमालगढ एवं धार्मिक स्थल गोरीमा सामूहिक भेला भएर कुलपूजा गरेका छन्। चाराली स्थित निचा झोडा सामुदायिक वन क्षेत्रभित्र रहेको धिमालगढ धिमाल पुर्खाहरूले सुरक्षाका लागि प्रयोग गरेको ऐतिहासिक स्थल रहेको र गोरी धिमाल सेनाको गढ अर्थात् थलो हो भन्ने बुझिन्छ। जङ्गलभित्र पोखरी रहेको यस स्थानमा परापूर्व कालमा धिमाल सेना सहितको गढ रहेको विश्वास गर्दै धिमाल पुर्खाहरूले सुरक्षाका लागि बुढापाका र केटाकेटीहरूलाई तान्त्रिक शक्ति प्रयोग गरी अदृश्य रूपमा यसै पोखरीमा लुकाएर राखेको जनविश्वास गरेको पाइन्छ। पटक पटक युद्ध गर्दा शत्रुसँग प्रतिकारमा धामी र धिमाल सेनाको मृत्यु भएपछि धिमाल पुर्खाहरू हालसम्म पनि यही पोखरीमा अदृश्य रूपमा रहेको विश्वास गर्दै पुर्खाहरूको सम्झनामा हरेक वर्ष धिमालहरूले दान्तावाराङ कुलपूजा गर्ने गरेको बताउँछन्।
सबै जति धिमाल छ माइवारीदेखि पूर्व मेचीदेखि पश्चिम हामीहरू यो धिमालहरू गोठ गरेर समिति बसेर गोठ गरेर अनि चाहिँ उता चाहिँ धिमालले उतै पूजा गर्छन्, हामी चाहिँ यहाँ चाहिँ यो गरी भनेर अगाडि संस्कृत यहाँ एउटा पोखरी थियो, देवदेवता पनि यहाँ गुप्त मुक्त भएर बसेछन् अरे भनेर हामीहरूको धिमालीहरू लडाइँ गरेको बेलामा त्यहाँदेखि हामी सबै यो पत्ता गरेर अनि हामी चाहिँ यहाँ पूजा गर्नु थालेको। धिमाल गऱ्यो भने धिमाल गोठ भएर जुट भएर यहाँ लुकेको। लडाइँ हुँदाखेरि अनि के गर्यो, लु त अब हामी कहाँ भागौँ कहाँ जाउँ, होइन अब जाउँ त अब जङ्गलमा त्यहाँ फलाना ठाउँमा त्यहाँ लुकौँ भनेर यहाँ ल्याए सबैले। अनि सबै यहाँ राखेर एक ठाउँ राखेर ल तिमीहरू यहाँ बस, अनि जुन मुखिया अब यस्तै अब धामी म भयौँ नि, ल अब मुखिया चाहिँ त्यो पारादार बस्छु म भनेर पारादार बस्यो अरे। अनि लडाइँ गर्दै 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 ऊ उता मरिहाल्यो, यहाँको मान्छे त्यसलाई निकाल्नु पाएन, निस्किनु पाएन, यहीँ गुप्त भएर त्यही भएर यो गरीमा मुक्त भएर यहाँ बसेछ लुकेर। सुँगुर पूजा हामी त्यो बुढाको दन्तालाई दिन्छौँ, अनि पार्वतीलाई चाहिँ हामी कुखुरा दिन्छौँ, त्यतिले हामी चाहिँ अनि पान प्रसादले पूजा फल फलेर। यो हामीहरू माईदेखि पूर्व मेचीदेखि पश्चिमको यो धिमालहरू सबै बुधबारे, हाटे बुधबारे, अनि धुलाबारी, अनि यता डावागुरीको, अनि यता हाम्रो चारालीको, यता बैसाबारीको सबै हामी जुट भएर हामी मेला पूजा पनि गर्छौँ र मेला पनि त्यसरी स्टार्ट गरेको छौँ। घरमा पनि हामी पूजा गर्दाखेरि असारमा यही कुल पूजा यही देउतालाई हामीहरूले चाहिँ बलि चढाउँछौँ, सुँगुर कुखुरा रक्सी त्यति।
धिमाल पुर्खाहरूको ऐतिहासिक गढ भएकाले नयाँ वर्षको सुरुवातसँगै धिमाल जातिहरूले गाउँ गाउँमा ग्राम पूजा गरे पनि धार्मिक स्थल गोरीमा सामूहिक रूपमा भेला भएर दान्तावाराङ कुलपूजा गर्दा घर परिवारमा सुख शान्ति मिल्ने र चिताएको सबै कामना पूरा हुने बताउँछन्।
सबै यसो घर परिवारलाई राम्रो होस् होइन, अनि सम्पूर्णलाई राम्रो होस्। अब बाली नाला अब हाम्रो चाहिँ अहिले यो प्राकृतिकको लागि हो खासमा होइन, अनि राम्रो होस्, अब बाली नाली राम्रो फैलोस् होइन, त्यसै भनेर मनको शान्तिको लागि घर परिवारलाई।
यहाँ दान्ता वराङ, पार्वती वराङको पूजा गर्छौँ, बेराङको पूजा गर्छौँ। हाम्रो त अब सुँगुर काट्ने चलन छ, सुँगुर काटेर चढाउने अनि अब त्यसकै प्रसाद आउने जाने यसो पूजा गर्नु आउनेहरूलाई प्रसादको रूपमा।
गोडी भनेको एउटा हाम्रो दान्ता बेराङ भन्ने एउटा देवता, उसलाई पूजा गर्दाखेरि हाम्रो सबै यो कन्काईदेखि मेचीसम्मको धिमालहरूको बालबच्चाहरू राम्रो होस्, फुलोस् फुलोस्, कमाइ होस्, खेतीबाली राम्रो होस् भन्ने मात्रै यो पूजा गरेको हो।
अब राम्रो गरोस् होइन, राम्रो हेरोस् भनेर हामीलाई सुख शान्ति राखोस्, हामी सालै बेसी पूजा गर्नु आओस्।
आफ्नै भाषा, धर्म, संस्कार र संस्कृति बोकेका प्रकृति पूजक किराँत धर्मावलम्बी धिमालहरू झापा र मोरङ जिल्लाका सीमित स्थानमा मात्र बसोबास गर्दै आएका छन्। अल्पसङ्ख्यक धिमाल जातिका महिलाहरूले आफ्नो मौलिक वेशभूषा पेटानी उनीहरू आफैले बुनेर लगाउने गरेका छन्। तर पछिल्लो समय आधुनिकतासँगै हराउँदै गइरहेको पेटानी लाउने संस्कार चाडपर्व र उत्सवहरूमा नाचगान गर्दा सबैको आकर्षणको केन्द्र हुने गरेको छ। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।